नेपालमा पहिलो पटक सुनको मूल्य 1.5 लाखको हाराहारीमा पुगेको छ। पछिल्लो समय दिनहुँ कीर्तिमानी कायम गरिरहेको सुन भाउ बुधबार करिब 1.5 लाख पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार सुनको मूल्य प्रति तोला 1,49,800 रुपैयाँ तय गरेको छ। अहिलेसम्मकै सबैभन्दा बढी यो मूल्य यो अघिल्लो दिनको तुलनामा 2000 रुपैयाँ धेरै बढी हो। अघिल्लो दिन प्रति तोला 1,47,800 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भावले पुनः नयाँ रेकर्ड बनाएको छ। बुधबार सुनको भाव प्रति औंस 2470 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमै नयाँ रेकर्ड बनाएको सुनले नेपाली बजारमा पनि कीर्तिमानी मूल्य कायम गरेको हो। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा मूल्य समायोजन हुन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुको प्रमुख कारण नै अमेरिकाले ब्याजदर कटौती गर्ने सुनिश्चितता गर्नु हो। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भका अध्यक्ष जेरोम एच पावेलले सोमबार मात्रै ब्याजदर कटौतीका लागि अब मुद्रास्फीति कुर्न नपर्ने प्रतिक्रिया दिनुभएको थियो। यसै कारण अमेरिकाले ब्याजदर घटाउने विश्वास लगानीकर्तामा बढेको र त्यसले सुनको मूल्य उचाइमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ब्याजदर घट्दा लगानी सुनतिर आकर्षित हुन्छ, जसले माग बढाउँछ। कमोडिटी बजारमा सीमित आपूर्तिका बावजुद माग बढ्दा सुनको मूल्य बढ्ने गर्दछ।